ल है साथीहरू, मैले चाहिँ यहाँनिर माछा किनेँ।
मलाई फोटो खिचेर लानु, नराम्रो दिएछ भने भोलि आएर डबल दिउँला।
ए ल ल नाना हजुर। अनि त्यो हप्तामा उठाउन आउनेहरू आउनु छोड्यो कि आउँदैछ?
आउँछ नि, तिनीहरूले गर्दा त हामीलाई बदनामै मुस्किल परेको।
200 कि कति पो लिन्छ स्टलको? डेली लाग्छ है?
1000।
कति? 1000 रुपियाँ। आमामा, फटाहरूले गरी खाँदैन होइन त नाना?
अब के गर्नु,
माछालाई चाहिँ के पो भन्छ, कमन कार्ड होइन?
यसलाई जलकपुर
ए जलकपुर पो त है। कति छिटो बनाइसक्नुभयो? गफै सकेको थिएन हाम्रो। बोल्दा बोल्दै सकेको। सेवा नमस्कार डियर साथीहरू, आज चाहिँ म माछा बाउडी जान्छु, माछा लिनु है। लाइक धरान आएपछि चाहिँ यो मेरो दोस्रो भिडियो होला सायद, ब्लग टाइप्सको चाहिँ फर्स्ट टाइम हो है त। म चाहिँ अब माछा लिन जान्छु। ए हेमलेट किन लगाएको भन्नु, ए चस्मा लगाएको छु, चस्मा लगाएको छु लाज लाग्छ है। यहाँ छ चिज है। अब म भानु चाहिँ ए के अरे माछा बाउडी पुगेपछि चाहिँ माछा बाउडीको चिजहरू देखाउनेछु तपाईँहरूलाई है। फर्स्ट टाइम बनाउँदैछु है म। अब गाउँ पनि म फर्किन आँटेको छु किनभने भुटान गोवापट्टि, त्यही भएर चाहिँ अहिले चाहिँ अब माछा बाउडी जाने, माछा ल्याउने है त। माछा बाउडीको दृश्यहरू चाहिँ देखाउँछु म। ल है मेरो भगवान्हरू, यो चाहिँ माछा बाउडी है। म ठ्याक्क माछा बाउडी आइपुगेको छु। अन्त यहाँनिर चाहिँ माछा बजार चाहिँ यो हो। यहाँ चाहिँ थरी थरीको माछाहरू पाइन्छ है। अनि अब चाहिँ म कतापट्टि जाउँ भन्दैछु। अहिले चाहिँ नयाँ माछा बजार चाहिँ ऊ त्यहाँ पर बनाएको छ, त्यहाँनिर चाहिँ अथाह माछाहरू पाइन्छ खालै खालको है। अनि पहिलाको पुरानो चाहिँ यो म यहाँनिर पनि साफी साफी माछाहरू पाइन्छ खालै खालको, तपाईँलाई मनपर्ने खालको। यहाँनिर मेरो पुरानो के साउनी देख्दै छुइनँ म, त्यही भएर कता किन्नु भनेर कन्फ्युज भइराखेको छु। म चाहिँ पहिला यहाँनिर किन्थेँ, अनि के भन्ने अब उहाँ हुनुहुन्न रहेछ, अनि के भन्ने अब यता किनौँ कि उता किनौँ भनेर कन्फ्युज भइराखेको छु म। यो साइड पनि माछै माछा हो, यो साइड पनि माछै माछा हो, यो सबै माछा बजार हो। त्यही भएको हिसाबले माछा कता किन्ने भन्ने कन्फ्युज हो है त मेरो भगवान्हरू। अब म यतातिर किन्छु क्यारे। ल हेर्नु है साथीहरू, यो सबै माछाहरू बाँच्दै गरेको माछाहरू, फ्रेस फ्रेस माछाहरू, यो सबै माछा भरिको माछा बजार हो। यता माथितिर सबै माथिसम्म माछै माछा पाउँछ है। म एकचोटि एक फन्को घुमेर आउँछु है त। यो सबै माछा, यता टमाटरहरू के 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 जातिहरू पाउँछ। अरे यार सुकेछ त माछा बजार त, पहिला त साफै हुन्थ्यो त। यो माछा बौडीको माछा बजार ए सबै खाली भएछ यार। ल है साथीहरू, मैले चाहिँ यहाँनिर माछा किनेँ उहाँहरूकोमा। कति केजी भयो अरे दिदी यो?
320 को दाम पऱ्यो
ए ल्या, यो त पुरानो हो कि हो?
होइन। अहिले रगत यस्तै आउँछ, यस्तो रगत नि यहाँबाट आउँछ क्या घाँटीबाट।
खोइ त खुन छैन त। ए ल काट्नुहोस् है त, रिसाउनु हुन्न नि भिडियो खिच्दाखेरि।
रिसाउँदिनँ किन रिसाउनु।
ल है त, कति साल भयो माछा बेच्न थाल्नुभएको? कति साल भयो तपाईँले?
यो रगत नि यसरी झर्छ क्या।
ए अलिक फ्रेस फ्रेस जस्तो देखाउँछ होइन त्यसरी?
अनि तातो भयो, नराम्रो माछा दियो भने फेरि कहाँ आउँछ।
हो।
हेर मलाई फोटो खिचेर लानु, नराम्रो दिएछ भने भोलि आएर डबल दिउँला।
ए ल ल नाना हजुर। कति साल भयो माछा बेच्न थाल्नुभएको? कति होइन होइन क्या, कति वर्ष भयो क्या माछा बेच्न थाल्नुभएको?
नराम्रो माछा दिँदैन भाइ। म भयो 25 वर्ष, 30 वर्ष भौडीदेखि बेचेको हामीले।
25-30 वर्ष है।
त्यो छ नि पार्क बनाएको छ नि, त्यहाँदेखि त हामीले माछा बेचेको।
बेच्नुहुन्थ्यो? ए ए
पहिल्यै हुन्थ्यो भन्दा नाफा कि अहिले छैन।
अहिले व्यापार छैन त्यस्तो राम्रो?
खानु र यसो लाउनु पुग्यो भने भयो नाफा त अहिले।
हजुर, सबै मान्छेहरू सुँगुरको मासुमा पल्क्यो होइन त?
सबैजना सुँगुरको मासु खान्छ र
हजुर, माछा त बिक्नै छोड्यो होइन त?
यस्तो के हामीलाई अहिले भाडा महँगो पऱ्यो यहाँ। पहिला भाडा सस्तो थियो यहाँ, अहिले यहाँ महिनाको झन्डै 1,20,000 तिर्नुपर्छ।
हजुर। अनि त्यो हप्तामा उठाउन आउनेहरू आउनु छोड्यो कि आउँदैछ?
आउँछ नि, तिनीहरूले गर्दा त हामीलाई बदनामै मुस्किल परेको।
200 कि कति पो लिन्छ स्टलको?
दिनको हप्ता होइन, डेलीको लान्छ।
हप्ताको डेली लाग्छ है?
1000।
कति? 1000 रुपियाँ। आमामा, फटाहरूले गरी खाँदैन होइन त नाना?
अब के गर्नु, नदिउँ भने
नदिउँ भने
आउँछ, निस्केर जा भन्छ, कहाँ जाने?
हो गाह्रो छ है, समस्या भयो।
माछा दोकान कहीँ दिँदैन, नगरपालिकाले वास्तै गर्दैन।
माछा अलिक गनाउने भएर पनि त्यस्तो व्यवस्था गरेको होला नि।
अब यो व्यवस्था गर्दैन माछा दोकानको अहिले। मासु र माछाको लागि त गरेन। यो सब्जी मन्डी भन्दा पुरानो बजारमा दियो, माथि बनाएर दियो नगरपालिकाले।
यहाँ माथि बनाइ बनाइ पनि दियो है।
हामीलाई चाहिँ कति उयो गर्दा पनि वास्तै गर्दैन।
तर तपाईँहरूलाई चाहिँ व्यवस्था गरौँ। अब नयाँ आउने सरकारहरूलाई चाहिँ बनाइदियोस् भन्ने चाहिँ तपाईँहरूको चाहना।
बनाइदियो भने त राम्रो नि, हाम्रो ठाउँ त भौडी हो नि, त्यहाँबाट उठाउँदाखेरि हामीलाई नि तपाईँहरूलाई यहाँ बनाएर दिन्छु भनेर यहाँ ल्यायो। यहाँ ल्याएपछि उम्किनै दिँदैन यहाँबाट।
यहाँ ल्याएपछि फेरि हप्ता उठाउनु थाल्यो।
नगरपालिकाले हामीलाई त्यसरी बनाएर दिएछ नि, भाडा तिर्थ्यौँ नि हामी, नखाएर पनि भाडा तिर्थ्यौँ।
हो, फ्रीमा त गर्ने त कोही छैन होइन त, सबै भाडा तिरेरै गर्ने हो।
कुखुरा योलाई काट्नु दिनु पहिला। ल ल,
माछा बनाउनु रमाइलो लाग्छ तपाईँलाई? ल यो माछालाई चाहिँ के पो भन्छ, कमन कार्ड होइन?
यसलाई जलकपुर भन्छ।
ए जलकपुर पो त है।
कमलकार अर्कै हुन्छ, त्यसको भुँडी ठुलो हुन्छ क्या कमलकार।
ए यो चाहिँ बच्चाहरूको लागि बुढाबुढीको लागि राम्रो नि, कारा कारा हुँदैन नि त।
यसलाई काँडा हुँदैन, त्यो काँडा पनि हुँदैन, खानु पनि त्यो मिठै हुन्छ यो माछा।
हामी चाहिँ हो, हाम्रो चाहिँ धेरै बच्चा बच्ची भएर चाहिँ यो खान्छौँ। कति छिटो बनाइसक्नुभयो, गफैसकेको थिएन हाम्रो।
बोल्दा बोल्दै सकियो होला है।
बोल्दा बोल्दै सकेको। अनि कि तपाईँहरूलाई चाहिँ नगरपालिकाले के गरिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हामीलाई दोकान गरी खाने ठाउँ दियो भने राम्रो। हामीलाई यसो हप्ताभरि उठाउनु नपाओस् होइन, महिना महिनामा हामी पैसा तिरिहाल्छौँ भाडा, यही त हो हामीलाई राम्रो।
नपाओस्, हामीलाई परिश्रम गर्नु दियोस्, मेहनत गर्नु दियोस् जस्तो लाग्छ है। ए ल ल हुन्छ, ल त दिदी हजुर है त।
ल ल भाइ, हामीलाई बल गरिदिनु है, भौरीमै दोकान दिनु भनेर।
ल त्यो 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 चाहिँ भन्नु पऱ्यो है त। अब नयाँ आउने सरकारलाई चाहिँ झकझगाउनु पऱ्यो हामी सबैजनाले है त, गरी खानु पाउनु पऱ्यो सबैजनाले होइन त।
ल ल ल ल, पाउ हो त।
हो
माछा मासु सबै हामीलाई एकै ठाउँ दिएको भए त नि राम्रो हुन्थ्यो।
हो हो, एकै ठाउँमा भएको भए कस्टमरहरू पनि झुकिँदैन थियो नि त होइन।
राम्रो हुन्थ्यो।
ल ठिक छ।
सबतिर छरेर बस्नु पर्दैन।
ल धन्यवाद है त तपाईँलाई।
ल ल, हुन्छ भाइ।
तपाईँहरूको सबै गुनासो चाहिँ त्यही है अब।
त्यही हो, त्यही हो, एउटै कुरा हो।
हजुर ल धन्यवाद है त हजुरलाई।
हजुर। ल ल,
ल हुन्छ। मैले चाहिँ यो माछालाई रौँ भन्छ होइन, यो चाहिँ कमन कार ए जल थोक क्या।
यो रौ माछा हो, यो जलकपुर, यो कमलकार, यो पम्पलेट।
ल दिदी अब छुट्नुपर्छ होला हामी है त।
हजुर, ल ल।
हो हो, गरी खाने वातावरण चाहिँ सबैलाई बनाउनु पर्यो होइन त हजुर। ल ठिक छ, ल है त साथीहरू। तपाईँलाई घाटा कुरा खुवाउने कुरै भएन नि त। कति कति पुगेन?
यहाँ 650 भयो, अब 100 ल्याउनु न। होइन, 50 मात्रै।
ए 50 मात्रै अरे।
50।
धन्यवाद छ है त हजुरहरूलाई। हस् हुन्छ। यो चाहिँ माछा है त। है डेढ भगवान्हरू, मैले चाहिँ यो मासु चाहिँ कति अरे 200 2 किलो 300 ग्रामबाटै काट्दाखेरि चाहिँ अनि जोग्दाखेरि चाहिँ काट्दाखेरि चाहिँ त्यो त्यति हुँदैन खासमा चाहिँ 200 के अरे 2 केजी जति मात्रै हुन्छ क्यारे। अनि चाहिँ मेरो हाम्रो भतिजाहरू आप्पाहरू आमाहरू छ नि त, त्यही भएर अनि हड्डी कम भएको चाहिँ ल्याउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ यो लिएको माछा मैले है। अब चाहिँ म यहाँबाट फर्किरहेको छु। भिडियो छोटो भयो होला, नराम्रो भयो होला, सबैजनाले मन पराएर हेरिदिनु पर्ने भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। म त सुरुमा त यो यहाँ लिन्थेँ क्या, यो आएको दिदी, यो स्टलको दिदी कता गएछ, म छक्क परेँ। माथि 16 नम्बरमा पनि काट्छु भन्दै थियो कतिको दिदीले, त्यही भएर म चाहिँ अब यहाँबाट चाहिँ लिइनँ, माथिबाट लिएँ है त। अनि यो चाहिँ माछा भौडी हो, यो एकदम बिजी रोड हो, तपाईँहरू सबैजनालाई थाहा छ है। ल यस्तो छ। यता यो पल्लोतिर चाहिँ एकदम माछा अहिले चाहिँ अलिक बेसी बनाएको छ क्या, यो नयाँ बाटो बनिसकेपछि। यता तलतिर पनि छ। अनि यता रागा सुँगुर मासुहरू सबै सबै एकदम राम्रो गरी पाकिरहेको ए त्यो सरी यार पकाएर काटिराखेको हुन्छ। अब यो चाहिँ अब चेलीबेटीहरूले बनाउँछ, आमाहरूले, नानाहरूले, को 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 कोले है। महँगो चप्पल हो है फेरि यो त 1600को। ल अब चाहिँ म लाग्छु होला है त, घर पुगेर देखाउनु कि होइन हो, म छक्क पर्दैछु, नदेखाउँ कि भन्छु होइन, तर भिडियो पुग्दैन होला, 10 मिनट जतिको त बनाउनु पनि पर्छ क्यारे है। त्यो नानासँगको है, त्यो नाना भनेको त्यो दिदीसँगको भिडियो पनि अलिक छोटो छोटो भयो है। यो चाहिँ पारिजातको रुख हो है त। पारिजात भनेको सुन्नुभएको छ कि छैन? राति मात्रै फुल्छ अरे क्या यो। ल साथीहरू अब चाहिँ म बाटो लाग्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। घरमा पनि अलिकति खिच्नुपर्छ क्यारे जस्तो लाग्यो मलाई है त। यहाँबाट अलिकति पर मात्रै हो हाम्रो चाहिँ है त। ल डेढ साथीहरू म चाहिँ घर पुगेँ। अब चाहिँ यो बनाउनु पर्छ है। यहाँ भर्खरै बेलौती फलिरहेछ त्यहाँ, हेर्नु त ती पाकिरहेको छ यिनीहरू बेलौती के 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 जातसँग। ओ सेनमाङ गाँसा ङासा भनेको के हो भन त हाम्रो भाषामा?
के हो? के ल्यायो? माछा।
हो, छेत्लुङलाई थाहा छ।
माछा।
Yes, do you like ङासा?
माछा। दिमाग लाग्छ।
Yes, yes.
अनि ब्रेनमा पास हुन्छ।
बाठाबाट छ भतिजहरू।
चाहिँ ब्रेन लाग्दैन।
के को?
पिगको चाहिँ ब्रेन हुँदैन।
Who told you like that?
मलाई थाहा भयो आफै।
Pig is our favorite मासु, okay?
No.
Why? You don't like pig?
Yes, I like.
ल यहाँ हेर्नु, बेलौतिर पाकिरहेको छ लसुनहरू, यही लगाएर खाने आज बनाउने। मेरो भतिजाहरू पिछाहरू खेल्दैछ है, उनीहरूलाई मनपर्छ अरे है। के अरे जेठा? ङासा भनेको के हो? ङासा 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 भनेको के हो?
भाषा। बस्नु।
ङासा भनेको माछा।
माछा।
बाउलाई सोध त, बाउलाई के हो ङासा भनेको?
माछा।
ल दोहोरो रङ है ङासा निको।
माछा। माछा।
छेत्लुङलाई मात्रै आउँछ। ल आज हामी ङासा तिउन खाने है त। ए ल पूजाजी, ए परिस्ताजी हो, किन मन पर्दैन हजुरलाई? ल माछा पकाऊ, मिठो पकाऊ। अब यति आयो, खाऊ है त। अब तपाईँहरूको लागि।
अस्ति त राई भाषामा सबैजना होम्छ होम्छ भनेर बस्छ।
कसले?
कुकुर पनि भौ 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 गरेर बस्छ।
तिमी कुकुरले भन्छ भन, कसले भन तिमीलाई?
कुकुर यस्तो भौ भौ भौ।
त्यस्तो होइन होला। ल अब त्यो राई भाषा कम्पिटिसन गर्ने कि नगर्ने आज?
गर्ने।
गर्ने? राई भाषा तिमीलाई मनपर्छ कि पर्दैन?
मनपर्छ।
मनपर्छ। सेनमुङ ओदो बेना खाइ ओदो बेना न।
सबभन्दा मलाई चाहिँ पहिला दिनमा मलाई आएको थियो नि सपना।
हो राई
मलाई लिम्बू भाषा खाने ल खेल्ने।
लिम्बू भाषा खेल्नु पर्दैन। किन लिम्बू भाषा खेल्ने भन त? किन लिम्बू भाषा खेल्ने भन? यहाँ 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 भन, यहाँ भन, यहाँ भन।
के भन्नु भन्नु रे? भन्दिनँ। मलाई लिम्बू भाषा त बोल्नुपर्छ अनि।
लिम्बू भाषा भन्दा राई भाषा बोल्नुपर्छ है, हामी राई हो नि त।
लिम्बू भाषा।
रोदुङला पिमा त आप्पाले भन्दैछ त्यही हो। ल बढी बढी सो गर त एकछिन, बढी सो गर अघि जस्तो। वा सेनमुङ बढी सो नगर्ने, यहाँ
बढी।
फाइट खेल्ने। ल के बन्ने जेठा चाहिँ भन त, के बन्ने अरे तिमी? के बन्ने? के म जस्तो भने के हो? के हो म जस्तो भने? भिडियो मेकर? भिडियो बनाउनु मनपर्छ तिमीलाई?
अनि तपाईँ किन बनाउनुहुन्छ?
म युट्युब भिडियो तिमीहरूलाई देखाउनलाई। वाइ भन्ने नै छैन नि, तिमीहरू पछि ठुलो भएपछि हेर्छौ नि त हामी सानो हुँदा कस्तो थियो भनेर, त्यही भएर हो है त।
अनि हामी सानो भएको फोटो पनि त्यहाँ हुन्छ।
अनि तिमीहरू बच्चा हुँदाको पनि फोटोहरू छ त नि।
अनि ठुलो हुँदाखेरि सबै बिर्सिँदाखेरि
त्यो चाहिँ मेमोरी होस् भनेर क्या, मेमोरी, तिमीहरूलाई मेमोरी।
फोटो देखाएपछि
तिमी सानो हुँदा कस्तो थियो भन त सेनमुङ?
राम्रो थियो।
राम्रो थियो। तिमीहरूलाई याद छ सानो हुँदाखेरि कस्तो सेनमुङ थियो भनेर?
राम्रो सानो, अनि हामीहरूलाई पनि बोकेको।
हो।
अनि त्यो पनि उयो
भन।
अब पूजा हुँदाखेरि यस्तो सानो अब आइछ कि म यस्तो हेरेको त सानो
ल अब हाम्रो युट्युब भ्युवर्सहरूलाई भन त, छुटुङ अब हामी राई भाषाको पनि भिडियो बनाउँछौँ भन राई भाषामा।
राई भाषामा केका हेन
केका हेन हाँसी चाहिँ निन्ने सेतलाम सिथुम
सेतलाम सिथुम त भोलि
केका। सेतलाम सिथुम भनेको भोलि पर्सि। केका
केका
एनला दोङकङ
एनला दोङकङ युट्युब भिडियो बनामुएका सेवा
युट्युब भिडियो बनामुएका सेवा आलाङ्ने। ल साथीहरू छुटौँ है त, त्यही हो चिज।